नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र सावित्री गिरीको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
लुम्बिनी प्रदेशमा अपराधका घटनामा कमी, अपराध घटाउन अभिमुखीकरण सुरु।
अधिक भार बोक्ने साधनले दाङको घोराई सडक खण्डमा क्षति, भीमदत्त राजमार्ग अवरुद्ध हुँदा तराईमा तरकारी महँगियो।
नेपाल प्रेस युनियन बाँकेको अध्यक्षमा प्रिया स्मृति ढकाल निर्वाचित, खनाल र थापालाई बास ब्राइटल्यान्ड युवा पुरस्कार।
र बर्दियामा विश्व हात धुने दिवस मनाइयो। लुम्बिनी प्राविधिक विश्वविद्यालयको पूर्वाधार निर्माणको काम अगाडि बढ्न सकेन। पश्चिम डायरी अब विस्तारमा। सुरुमा लिएका छौं प्रदेशमा घट्यो अपराध शीर्षकमा। लुम्बिनी प्रदेशमा अपराधका घटनामा कमी आएको प्रदेश प्रहरीको तथ्याङ्कले देखाएको छ। लुम्बिनी प्रदेश प्रहरीको विगत 3 वर्षको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2079-80 मा आपराधिक घटनाका मुद्दामा कमी आएको हो। लुम्बिनी प्रदेशका 12 जिल्लामा आर्थिक वर्ष 2077-78 मा 5835, आर्थिक वर्ष 2078-79 मा 6362 र आर्थिक वर्ष 2079-80 मा अपराधका घटनामा कमी आएर 4984वटा मात्रै मुद्दा दर्ता भएका छन्। बाँकेमा पनि यो मुद्दाको क्रम घटेको छ। बाँकेमा आपराधिक घटनाका मुद्दामा कमी आएको प्रदेश प्रहरीको तथ्याङ्कले देखाएको छ। लुम्बिनी प्रदेश प्रहरीका अनुसार आर्थिक वर्ष 2077-78 मा 813, आर्थिक वर्ष 2078-79 मा 1157 र आर्थिक वर्ष 2079-80 मा अपराधका घटनामा कमी आएर 1058 मुद्दा मात्रै दर्ता भएका छन्। लुम्बिनीमा अपराधका घटना सबैभन्दा कम हुने जिल्ला रुकुम पूर्व रहेको छ, जसमा आर्थिक वर्ष 2077-78 मा 71, आर्थिक वर्ष 2078-79 मा 56, आर्थिक वर्ष 2079-80 मा 48 तथा सबैभन्दा बढी मुद्दा रूपन्देहीमा क्रमशः उक्त आर्थिक वर्षमा 1117, 1134 र 1074वटा मुद्दा दर्ता भएका छन्। अपराध घटना अभिमुखीकरण पनि सुरु गरिएको छ। बाँके प्रहरीले विद्यालय तहदेखि नै अपराध विरुद्ध सचेतना जगाउनका लागि विद्यार्थी शिक्षकहरूलाई कानुन, अपराध, न्यायका विषयमा जानकारी दिन थालेको छ। आजको दैनिक नेपालगञ्जमा खबर प्रकाशित रहेको छ।
सुदूरपश्चिमका पहाडी जिल्ला जोड्ने भीमदत्त राजमार्ग अवरुद्ध भएपछि तराईमा तरकारीको मूल्य आकाशिएको छ। पहाडी जिल्लाबाट नियमित ढुवानी हुन नसकेपछि तराईमा तरकारीको मूल्य अचागले बढेको हो। अहिले पहाडबाट आउने आलु, बन्दा, काउली, बोडी, टमाटर लगायतका मूल्य झण्डै दोब्बर पुगेको छ। पहाडी जिल्लाबाट आउने आलु पाउनै मुस्किल छ। आलु ल्याउनै सकिएको छैन। ल्याएपछि भाडाले मूल्य दोब्बर भएको छ। महेन्द्रनगर स्थित सब्जी मण्डीका व्यवसायी विश्राम सिंह धामीले भन्नुभयो, एक सातामा आलुको भाउ दोब्बर पुगेको छ। बाटो अवरुद्ध हुनुअघि 40 किलोको आलुको बोरा महेन्द्रनगरमा 1700मा पुग्थ्यो, अहिले 3200 परेको छ। त्यतिबेला महेन्द्रनगरमा पहाडी नयाँ आलुको भाउ किलोको 40-50 रुपैयाँ थियो, अहिले 80 सम्म पुगेको छ। आलु मात्रै होइन, बन्दा, काउली, बोडी, मुला र टमाटरको भाउ समेत निकै बढेको छ। अहिले बन्दा प्रति किलो 60मा बिक्री भइरहेको छ। एक साता अघिसम्म बन्दा 40 रुपैयाँमा बिक्री भइरहेको थियो। काउली प्रति किलो 50देखि बढेर 70 पुगेको छ। डडेलधुराबाट पठाएको काउली 4 दिनपछि महेन्द्रनगर पुग्यो। सब्जी मण्डीका अर्का व्यवसायी मानबहादुर पालले भन्नुभयो, आधाभन्दा बढी बाटोमै बिग्रिएर आएको छ, अब कतिमा कसरी बिक्री गर्नु। अहिले महेन्द्रनगर बजारमा टमाटरको मूल्य प्रति किलो 150 पुगेको छ। गत साता परेको ठूलो वर्षापछि पहाडी जिल्लाबाट आउने तरकारीको मात्रै होइन, तराईमै उत्पादन हुने लहरे तरकारीको भाउ समेत दोब्बर पुगेको छ। भवानी भट्टले कञ्चनपुरबाट आजको कान्तिपुरमा खबर लेख्नु भएको छ।
लुम्बिनी प्रदेश सरकारले स्थापना गरेको लुम्बिनी प्राविधिक विश्वविद्यालयका लागि खजुरा गाउँपालिका 8 रनियापुरमा प्रस्ताव गरिएको जग्गाको हाल साबिक हुने भएको छ। जग्गाको हाल साबिक नहुँदा पूर्वाधार निर्माणको काम अगाडि बढ्न सकेको थिएन। खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर विकट तुफान सहितको डेलिगेसन टोलीले काठमाडौँमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठसँग भेटेर त्यस विषयमा गम्भीरतापूर्वक कुरा राख्नु भएको थियो। उक्त भेटपछि मन्त्री श्रेष्ठले विश्वविद्यालयका लागि प्रस्ताव गरिएको जग्गाको हाल साबिकका लागि मालपोत कार्यालय बाँकेमा पत्र पठाइएको जानकारी प्राप्त भएको छ। हाल साबिक सम्बन्धित काम हुने भएपछि विश्वविद्यालयका लागि अन्य कामहरू तीव्र रूपमा अघि बढ्ने पालिकाका अध्यक्ष तुफानले जानकारी दिनुभएको छ। स्थापनाको एक वर्षपछि पढाइ सुरु गर्ने भएको छ। पढाइ सुरु गर्ने तयारी गरेको विश्वविद्यालयको पूर्वाधार निर्माणको काम भने टुङ्गो छैन। पछिल्लो एक वर्षमा विद्यालयको पूर्वाधार निर्माणको काम हुन सकेको छैन। पूर्वाधार पनि कुन ठाउँमा निर्माण गर्ने भन्ने यकिन छैन। जहाँ प्रस्ताव गरिएको छ त्यहाँ पनि विवाद उत्पन्न हुँदा भवन निर्माणको काम अगाडि बढ्न सकेको छैन। मिसन टुडेमा खबर प्रकाशित रहेको छ।
अधिक भार बोकेका मालवाहक साधनले कालोपत्रे उपिएपछि दाङको घोराई कमिरे चौर र घोराई होलेरी सडक धुलामे र हिलामे बनेको छ। घोराई लमही र तुलसीपुर कपुरकोट सडकको अवस्था पनि त्यस्तै रहेको छ। सडकको अवस्थाका कारण यी सडकमा यात्रा गर्न कठिन भइरहेको छ। पानी पर्दा भाँसिने, पहिरो खस्ने अवस्था छ भने अरूबेला धुलो, हिलो र खाल्डा खुल्डीको शास्ति बेहोर्नु पर्दछ। अधिक भारका गाडी चल्दा यी सडकको अवस्था बिग्रिएको हो। ओभरलोडका कारण सडकमा गाडी चलाउन मिल्ने अवस्थामा नरहेको राप्ती अञ्चल संयुक्त ट्रक यातायात व्यवसायी समितिका अध्यक्ष रत्नप्रसाद श्रेष्ठले बताउनुभयो। लमही घोराई जस्तो नियमित चल्ने सडक समेत कतिबेला कहाँनिर भत्किन्छ थाहै हुँदैन। सडक भाँसिएर भत्किएर बेहाल छ। उहाँले भन्नुभयो, गाडीको भार नियन्त्रण गर्न कसैले ध्यान दिएको छैन। सडक दिनदिनै नाजुक भइरहेका छन्। भारतबाट आउने ट्रकले सडकको क्षमताभन्दा बढी भार बोकेको पाइएको श्रेष्ठले जनाउनुभयो। भारतबाट आउने गाडीमा कसैको पनि नियन्त्रण छैन। ट्राफिकसँगको सहकार्यमा हालसम्म 30 ट्रक कारबाहीमा परेका छन्, उहाँले भन्नुभयो। जिल्लामा सिमेन्ट उद्योगका गाडी अत्याधिक भार बोक्ने गरेको उहाँले बताउनुभयो। भारतबाट सिमेन्टका सामान लिएर आउजाउ गर्ने र चुनढुङ्गा बोक्ने मालवाहक साधनले अधिक भार बोक्ने गरेका छन्। घोराई कमिरे चौर र घोराई होलेरी सडक छिट्टै बिग्रिनुको कारण सिमेन्ट उद्योगमा चुनढुङ्गा बोक्ने गाडी नै भएको श्रेष्ठको दावी रहेको छ। जिल्लामा घोराई, सोनापुर र साम्रा सिमेन्ट उद्योग सञ्चालनमा रहेका छन्। ती उद्योगले बंगलाचुलीको तापा र रोल्पाको होलेरी क्षेत्रबाट चुनढुङ्गा उत्खनन समेत गरिरहेका छन्। सडकमा क्षमताभन्दा दोब्बर भारका गाडी चल्ने गरेको सडक डिभिजन कार्यालय दाङका प्रमुख गुरूप्रसाद अधिकारीले बताउनुभयो। 17 टनसम्म सामान बोक्नुपर्ने ट्रकले 30 टनसम्म बोकेको भेटिएको छ। आजको कान्तिपुरमा दुर्गालाल केसीले दाङबाट र माधव अर्यालले पाल्पाबाट खबर लेख्नु भएको छ।
विश्व हात्ती दिवसको अवसरमा बर्दिया राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन केन्द्र हात्तीसार ठाकुरद्वारामा रहेका हात्तीको पूजा गरी हात्तीलाई मनपर्ने फलफूल खुवाएर विश्व हात्ती दिवस मनाइएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज कार्यालय राष्ट्रिय प्रकृति संरक्षण कोषसँग सहकार्य गरी निकुञ्जको जैविक विविधता तथा वन्यजन्तु संरक्षण अभियानमा जुटेका चोरी शिकार नियन्त्रण युवा परिचालन अभियानका युवाहरूले आयोजना गरेको विश्व हात्ती दिवसमा हात्तीलाई पूजा गरेर फलफूल खुवाएर दिवस मनाइएको निकुञ्जका निमित्त प्रमुख संरक्षण अधिकृत बद्री विनोद दाहालले जानकारी दिनुभयो। भावुक योगीले दैनिक नेपालगञ्जमा खबर लेख्नु भएको छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। नेपाल प्रेस युनियन बाँकेमा प्रिया स्मृति ढकालको नेतृत्वमा समावेशी टिम बनेको छ। युनियनको हिजो सम्पन्न 12औं जिल्ला अधिवेशनले शारीरिक अपाङ्गता भएका रेडियोकर्मी ढकाललाई अध्यक्षमा निर्वाचित गरेको छ। समितिमा मिडियागत प्रतिनिधित्व, सीमान्तकृत र अल्पसंख्यक र पिछडिएको क्षेत्रका व्यक्तिहरूलाई पदाधिकारीमा निर्वाचित गरेर समिति साँच्चीकै समावेशी बनेको बताइएको छ। उपाध्यक्षमा कमल खत्री, उपाध्यक्ष महिलामा निशा शाह, सचिवमा भीष्म लोध, सहसचिवमा माया अधिकारी र कोषाध्यक्षमा खडक खत्री निर्वाचित हुनुभएको छ। सदस्यहरूमा रामप्रसाद आचार्य, विक्रम बुढा छेत्री, समीर शाही, मार्शल राज सन्ज्याल, अनिल गौतम, आरती कटेल, लक्ष्मी गौडेल, सावित्री विश्वकर्मा, निर्मला कुमारी थारू, सुविता थारू, अभिषेक गुप्ता, रवि कनोजिया, सलामत अली शेष, प्रेमसिंह एसके र सुखराम चिडीमार निर्वाचित हुनुभएको छ। नवनिर्वाचित टिमलाई अहिले बधाई दिनेको ओहिरो पनि लागेको छ र अहिले नयाँ नेतृत्व आइसकेपछि चहल पहल पनि निकै बढेको छ। यसैबीच बाँकेका युवा पत्रकार कृष्णराज अधिकारीलाई उदयमान पत्रकारिता पुरस्कार 2080 प्रदान गरिएको छ। नेपाल प्रेस युनियन बाँकेको 12औं जिल्ला अधिवेशन तथा साधारण सभाको अवसरमा पत्रकार अधिकारीलाई नगदसहित पुरस्कृत गरिएको हो। कला र सञ्चारकर्ममा क्रियाशील पत्रकार अधिकारी रेडियो कृष्णसार एफएममा कार्यरत हुनुहुन्छ। पछिल्लो समय डिजिटल माध्यमबाट आफ्नो पत्रकारिता यात्रालाई उहाँले अगाडि बढाइरहनु भएको छ। उहाँले उत्पादन गरेका समाचार निहाल्ने हो बने समाजका समस्याहरूलाई उजागर गरेको पाइन्छ। उदयमान पत्रकार पुरस्कार प्रदान पाएपछि उहाँ भन्नुहुन्छ, लोकतान्त्रिक मूल्य मान्यताप्रति प्रतिबद्ध रही व्यावसायिक पत्रकारिताको माध्यमबाट सामाजिक मुद्दा उठानका साथै प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा पेसागत जिम्मेवारी निर्वाह गरेको भन्दै प्रेस युनियन बाँकेले अधिकारीलाई दोसल्ला ओढाएर सम्मानपत्र र नगदसहित सम्मान गरेको हो। यो खबर दैनिक नेपालगञ्जमा र मेरो खुसी .कममा प्रकाशित रहेको छ।
प्रहरीले लट्ठीले भिड नियन्त्रण गर्ने मात्रै नभई स्वास्थ्य सम्बन्धी प्राथमिक उपचारको सेवा पनि जनतालाई दिन सक्नुपर्छ भन्ने उद्देश्यले लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा कार्यरत जुनियर प्रहरी अधिकृत तथा जवान प्रहरी कर्मचारीहरूलाई सर्पदंशको विषयमा एकदिने अभिमुखीकरण कार्यक्रम गरिएको छ। प्रहरीलाई पनि सर्पदंश सम्बन्धी सामान्य ज्ञान होस् भन्ने उद्देश्यले प्रदेश प्रहरी अस्पताल नेपालगञ्ज बाँकेको आयोजनामा सर्पदंश सम्बन्धी एकदिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको हो। जनताप्रति प्रहरीको जिम्मेवारी केवल दङ्गा भएको स्थानमा नियन्त्रण गर्ने मात्रै नभई स्वास्थ्य समस्याबाट ग्रसित आम नागरिकलाई पनि स्वास्थ्य सम्बन्धी सामान्य उपचार गराएर सहयोग गर्ने अबको प्रहरीको सेवा हुनुपर्ने बताइएको छ। रूपनी जीएमले आजको दैनिक नेपालगञ्जमा खबर लेख्नु भएको छ।
यस वर्षको गाई जात्रा आगामी भाद्र 14 गते नेपालगञ्जमा विभिन्न कार्यक्रम गरी मनाइने भएको छ। नेवापुच बाँकेले त्यसको आयोजनाका लागि आवश्यक तयारी अगाडि बढाउने निर्णय गरेको हो। हिजो बसेको नेवापुच बाँकेको बैठकले गाई जात्रा तयारीका लागि चन्द्र श्रेष्ठको संयोजकत्वमा समिति गठन गरेको जनाइएको छ। गाई जात्रा पर्व मनाउने तयारीको बारेमा विभिन्न घर परिवारका सदस्य वर्ग, पार्षद, सल्लाहकार तथा विभिन्न गुठीका अध्यक्ष लगायत प्रतिनिधिमूलक बैठकले आवश्यक छलफल गरी समिति बनाइएको हो। संस्थाका अध्यक्ष जितेन्द्र कुमार जोशीको अध्यक्षतामा बसेको बैठकले तयारीका लागि विभिन्न विषयमा छलफल गरिसकिएको जानकारी दिनुभएको छ। दैनिक नेपालगञ्जमा खबर छ।
नेपालगञ्ज सुनचाँदी व्यवसायी संघ बाँकेमा चौथो कार्यकालका लागि उपाध्यक्ष पदका लागि निर्वाचन भएको छ। निर्वाचनबाट उपाध्यक्ष पदमा अरविन्द कुमार सोनी विजयी हुनुभएको छ। उपाध्यक्ष पदका लागि रञ्जित कुमार लखेर, मुन्नालाल पुरोखारले पनि उम्मेदवारी दिनुभएको थियो। अन्य पदमा सर्वसम्मत हुँदा उपाध्यक्षमा सहमति नजुटेपछि निर्वाचन भएको हो। यसअघि नै साउद्दिन जसकर निर्विरोध अध्यक्ष निर्वाचित भइसक्नु भएको थियो। निर्वाचन अधिकृतको कार्यालयका अनुसार महासचिवमा सुखनारायण सोनार, सचिवमा मोहम्मद असलम जसगढ, कोषाध्यक्षमा हिमांशु वैश्य, सहकोषाध्यक्षमा हासिम अन्सारीको मात्रै उम्मेदवारी परेपछि उहाँहरू पनि निर्विरोध हुनुभएको छ। सदस्यहरूमा सन्तोष काजी साके, मोहम्मद मेराज अहमद जसगढ, प्रहलाद बुर्ले, मोहम्मद रसिद जसगढ, सिद्धु स्वर्णकार, विनोद कुमार सोनी, अनिस अहमद जसगढ, सङ्गीता सुनार निर्विरोध हुनुभएको छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
नेपालगञ्जमा बढ्दो आँखा संक्रमण विरुद्ध स्वास्थ्य सचेतनाको लागि उपचारका लागि भन्दै हिजो आँखा उपचार शिविर सञ्चालन गरिएको छ। कसोधन वैश्य समाजले लायन्स क्लब अफ नेपालगञ्ज सिटीसँगको सहकार्यमा निशुल्क औषधि वितरण सहितको शिविर सञ्चालन गरेको हो। 250 जनाको आँखा जाँच गरिएको छ। कसोधन वैश्य समाजका अध्यक्ष नन्दलाल वैश्यले भन्नुभयो, सबैलाई निशुल्क औषधि पनि वितरण गरिएको छ। नेपाल नेत्रज्योति संघ बाँके शाखा फत्तेवाल आँखा अस्पतालको सहकार्यमा कसोधन वैश्य समाज बाँके नेपालगञ्ज एवं Lions Club of Nepalgunj City बाँकेद्वारा पाकेको आँखा उपचार एवं निशुल्क औषधि वितरण कार्यक्रम आयोजना गरिएको हो। दैनिक नेपालगञ्जमा खबर छ।
नेपाल चार्टर्ड एकाउन्ट्स संस्था आइक्यानले परिषदको 308औं बैठकबाट सीए तेज प्रकाश दीक्षितको संयोजकत्वमा संस्थाको नेपालगञ्ज शाखा समन्वय समिति गठन गरेको छ। गठित शाखाको सदस्यमा चार्टर्ड एकाउन्टेन्ट्सको तर्फबाट सीए अनिस अधिकारी, सीए सागर अधिकारी, सीए प्रभञ्जन रेग्मी र दर्तावाल लेखा परीक्षणको तर्फबाट आरए मोहम्मद जुबेर राई, आरए अनिता कुमारी श्रेष्ठ, आरए गोकर्ण प्रसाद आचार्य र सचिवमा आइक्यान नेपालगञ्ज शाखाका शाखा प्रमुख देवराज अधिकारी चयन हुनुभएको छ। शाखा समन्वय समितिले सरोकारवालासँग समन्वय गर्न, सदस्यहरूको क्षमता अभिवृद्धि गर्नका लागि विभिन्न तालिम सञ्चालन गर्न र सेवाग्राहीहरूलाई प्रभावकारी ढंगले सेवा प्रदान गर्नमा महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
जिल्ला प्रशासन कार्यालय बाँकेको नेतृत्वमा रहेको संयुक्त बजार अनुगमन टोलीले गर्ने हरेक बजार अनुगमनमा अवैध रूपमा भित्रिएका सामान फेला पर्छन्। त्यसमा फेला परेका सामान समितिले नष्ट गर्दै व्यवसायीलाई जरिवाना गर्दै आएको छ। यसरी पसल पसलमा भेटिने अवैध सामान भन्सार नाकाको कमजोर सुरक्षा व्यवस्था छलेर बजारमा भित्रिएका हुन्। अवैध सामान भित्रिने मूल स्रोत भन्सार नाका फितलो, तर बजार अनुगमन कडाई भइरहेको छ। नेपालगञ्जको चौलिका चोकदेखि जमुनासम्म नेपाल प्रहरी र सशस्त्र प्रहरीका आधा दर्जन चेकपोस्ट छन्, तर त्यसलाई समेत छलेर नेपालगञ्जमा अवैध सामान भित्रिन्छ। नाकाको फितलो सुरक्षा व्यवस्थापनको फाइदा उठाउँदै भित्रिएको सामान बजार पुगिसकेपछि बजार अनुगमन समितिले बरामद गर्ने गरेको छ। नाकाबाट भित्रिने नदिने गरी कडाई गर्न सकिन्छ। मुख्य नाका मात्रै होइन, सहायक नाकामा समेत सुरक्षाकर्मी उपस्थित हुने ठाउँबाट समेत तस्करी भइरहेको बताइएको छ। शुक्रबार साँझ जिल्ला प्रहरी कार्यालय बाँकेले नेपालगञ्ज 1मा चेक जाँच गर्दा जिल्ला दाङ तुलसीपुर 9 का 24 वर्षीय चालक कमल विकले चलाएको रा 1 ज 381 नम्बरको बोलेरो पिकअप गाडीमा भारतबाट अवैध रूपमा भन्सार छली ल्याएको सामान बरामद गरिएको खबर आजको मिसन टुडेमा प्रकाशित रहेको छ। अब बाँकी समाचार। बाँस ब्राइटल्यान्ड युवा पुरस्कार नीलसागर सेवा आश्रम मार्फत मानवीय कार्यमा सक्रिय सरिता खनाल र सामाजिक अभियन्ता विनोद थापालाई प्रदान गरिएको छ। हिजो अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा प्रदान गरिने उक्त पुरस्कारको वर्ष 2022 खनाल र 2023 को थापालाई प्रदान गरिएको हो। बाँस नेपाल र ब्राइटल्यान्ड स्कुल नेपालगञ्जको संयुक्त आयोजनामा नेपालगञ्जमा भएको कार्यक्रममा खनाल र थापालाई सम्मानपत्र, ट्रफीसहित जनही नगद 15,000 प्रदान गरिएको संस्थाले जनाएको छ। कार्यक्रमका प्रमुख अतिथि बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्य, बाँकेका प्रहरी प्रमुख सन्तोष सिंह राठौर लगायतले बोल्नु भएको थियो। लामो समयदेखि मानवीय क्षेत्रमा क्रियाशील खनालले सडक मानव मुक्त अभियान सञ्चालन गरी बेसहाराहरूलाई सहारा प्रदान गरी नीलसागर सेवा आश्रम सञ्चालन गरिरहनु भएको छ। सामाजिक कार्यमा सक्रिय थापा लामो समयदेखि अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई सहयोग गर्ने, लागु औषध दुर्व्यसनी विरुद्ध अभियान सञ्चालन गर्ने र समाजसेवा संस्था नेपालको अध्यक्षको रूपमा कार्यरत रहनु भएको छ। खनाल र थापालाई बास ब्राइटल्यान्ड युवा पुरस्कार आजको दैनिक नेपालगञ्जमा खबर छ।
नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 मा शनिबार एक दिने निशुल्क आँखा जाँच शिविर सञ्चालन गरिएको छ। सहरी स्वास्थ्य केन्द्रमा गौरव स्मृति फाउन्डेसनको सहकार्यमा निशुल्क औषधि सहित आँखा जाँच शिविर सञ्चालन गरिएको हो। गौरव स्मृति फाउन्डेसन तथा बिओर सेल्फ फाउन्डेसन नेपालगञ्जले नेपालगञ्ज उपमहानगरपालिकाभित्र अन्य वडाहरूमा समेत निशुल्क आँखा जाँच शिविर सञ्चालन जनाएको छ। गौरव स्मृति फाउन्डेसनका संरक्षक प्रदीप शाहले आफ्नो छोरा गौरव शाह अल्पायुमै ज्यान गुमाएपछि 8 लाखको अक्षय कोष खडा गरी त्यसबाट सामाजिक कार्य गर्दै आउनु भएको हो। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
भेरी नदीमा पुल नहुँदा जिल्लाको बनगाड कुपुन्डे नगरपालिका 2 कुलिनका स्थानीय आफ्नै लगानीमा तुइन निर्माण गरी नदी वारपार गर्दै आएका छन्। यो सल्यानको खबर हो। सम्बन्धित निकायसँग झोलुङ्गे पुल निर्माणको लागि बारम्बार माग राख्दै आए पनि कसैले चासो नदेखाएपछि स्थानीयले आफ्नै लगानीमा पुलको विकल्पका रूपमा 2 महिना अघि तुइन निर्माण गरेका हुन्। बनगाड कुपुन्डे नगरपालिका 2 कुनिक बामे लाखार राई र जाजरकोटको भेरी गंगा नगरपालिकाको खाराका 2 दर्जन परिवारले तुइनको प्रयोग गर्दै आएका छन्। पुल नहुँदा विगतमा गाडीको ट्युब प्रयोग गरी भेरी नदी वारपार गर्न बाध्य हुँदै आएका स्थानीयलाई केही राहत भए पनि जोखिम भने उत्तिकै रहेको छ। विगतदेखि दलका नेताले विभिन्न बहाना बनाउँदै मागलाई टाल्दै आएकोले दैनिक उपभोग्य वस्तु ओसार पसार गर्न, बालबालिकालाई विद्यालय जान असहज भएको र बिरामीलाई उपचारका लागि अस्पताल कठिनाई भएपछि प्रत्येक घरकाले सक्दो रकम उठाई झोलुङ्गे पुलको लागि सहयोग गरिरहेका छन्। आजको मिसन टुडेमा खबर छ।
साहित्यकार कल्पना पौडेल जिज्ञासुको कथा संग्रह कचहरी विमोचन गरिएको छ। शनिबार नेपालगञ्जमा कल्पना फाउन्डेसन नेपालको आयोजनामा भएको कार्यक्रममा लुम्बिनी प्रदेश विश्वविद्यालय आयोग सदस्य प्रा डाक्टर कृष्ण प्रसाद घिमिरेले कचहरीको विमोचन गर्नुभएको हो। स्रष्टा चरित्रा शाहले पौडेलको कृति कचहरीबारे प्रकाश पार्नुभएको थियो। कार्यक्रममा वरिष्ठ कथाकार सनद रेग्मीलाई साहित्यतर्फ मणिकणा टीकाराम स्मृति पुरस्कार प्रदान गरिएको संस्थाले जनाएको छ। त्यस्तै समाजसेवातर्फबाट देवकला टीकानिधि स्मृति पुरस्कार मानव सेवा आश्रम नेपालगञ्जलाई प्रदान गरिएको छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
दाङका 10 स्थानीय तहका न्यायिक समितिमा एक वर्षको अवधिमा करिब 700 उजुरी परेका छन्। स्थानीय तहका वार्षिक प्रतिवेदनमा उल्लेख भएअनुसार आर्थिक वर्ष 2079-80 मा जिल्लाका 10वटै तहका न्यायिक समितिमा 684वटा उजुरी परेका हुन्। न्यायिक समितिमा परेका 684वटा उजुरीमध्ये 473वटा उजुरीमा मिलापत्र गरिएको छ। गत आर्थिक वर्षमा जिल्लामा सबैभन्दा बढी उजुरी तुलसीपुर उपमहानगरपालिकाको न्यायिक समितिमा 134वटा परेका छन् भने सबैभन्दा कम उजुरी राजापुर गाउँपालिकामा 16वटा मात्रै परेका छन्। लीलाधर ओलीले गोरखापत्र अनलाइनमा खबर लेख्नु भएको छ।
चर्चित युवा गजलकार प्रदीप रोदन शनिबार नेपालगञ्जको मञ्चमा गुन्जिनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवस 2023 को अवसरमा आयोजित एउटा मञ्चमा झण्डै एक घण्टा गजल प्रस्तुत गरेका रोदनले आफ्ना गजल मार्फत गुन्जिनु भएको हो। बासले सञ्चालन गरेको युवा लक्षित कार्यक्रम इन्सपाइरिङ युथको 274औं विशेष श्रृङ्खलामा रोदनलाई निम्त्याइएको थियो। कार्यक्रममा उहाँले गजल मार्फत समाज परिवर्तनका लागि अपिल गर्नुभयो। सोही कार्यक्रममा गायिका सुषमा ग्रेसले आफ्ना गीत मार्फत सहभागीहरूलाई मनोरञ्जन प्रदान गर्नुभयो। बास नेपालको आयोजना नेपालगञ्ज उपमहानगरपालिका र ब्राइटल्यान्ड स्कुलको सहयोगमा सिनियर रोयलको प्रायोजन तथा विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा भएको इन्सपाइरिङ युथ कार्यक्रममा गजलकार रोदनले गजल मार्फत झण्डै 300 बढी सहभागीहरूलाई मन्त्रमुग्ध पारेको आयोजकले जनाएको छ। आजको दैनिक नेपालगञ्जमा खबर लेखिएको छ।
नेपाली सेना र नेपाल प्रहरीसँगै शान्ति सुरक्षा तथा विपद व्यवस्थापनमा सशस्त्र प्रहरी बलको भूमिका महत्त्वपूर्ण रहेको छ। सशस्त्र प्रहरीको नौ स्थापना दिवसको अवसरमा सरोकारवाला निकायहरूले दुर्गम क्षेत्रमा सशस्त्र प्रहरीको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। सशस्त्र प्रहरी नम्बर 33 त्रिपुरागढ जुम्लाको नौ स्थापना दिवसको अवसरमा गणपति चेतराज जोशीको अध्यक्षतामा सम्पन्न भएको छ। सो दिवसमा प्रमुख जिल्ला अधिकारी जयकुमार घिमिरेले सशस्त्र प्रहरीले राष्ट्रका लागि गरेका योगदानको चर्चा गर्नुभएको थियो।
बाजुराको बढी मालिका नगरपालिका 8मा रहेको मालिका माविले विद्यालयका सबै कक्षा कोठामा सीसीटीभी क्यामेरा जडान गरेको छ। शिक्षकले कक्षा कोठामा गएर विद्यार्थीलाई पढाएको वा विद्यार्थीले पढे नपढेको निगरानी राख्न सीसीटीभी जडान गरिएको हो। कक्षा कोठाको सम्पूर्ण गतिविधि प्रशासन कक्षबाट नै मूल्याङ्कन तथा अनुगमन गर्न सीसीटीभीबाट गरिनेछ। यसरी कक्षा कोठामा सीसीटीभी जडान गरिएपछि पछिल्लो समयमा बालबालिकाको पढाइमा थप ध्यान दिन थालेको जनाइएको छ। गोरखापत्र अनलाइनमा खबर लेखिएको छ।
यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
लुम्बिनी प्रदेशमा अपराधका घटनामा कमी, अपराध घटाउन अभिमुखीकरण सुरु।
अधिक भार बोक्ने साधनले दाङको घोराई सडक खण्डमा क्षति। भीमदत्त राजमार्ग अवरुद्ध हुँदा तराईमा तरकारी महँगियो।
नेपाल प्रेस युनियन बाँकेको अध्यक्षमा प्रिया स्मृति ढकाल निर्वाचित, खनाल र थापालाई बास ब्राइटलाइन युवा पुरस्कार।
र बर्दियामा विश्व हात्ती दिवस मनाइयो। लुम्बिनी प्राविधिक विश्वविद्यालयको पूर्वाधार निर्माणको काम अगाडि बढ्न सकेन। हवस् त पश्चिम डायरीका प्राविधिक साथी रामसँगै माया र म सावित्री पनि बिदा हुन्छौँ। आज साउन 28 गते आइतबार 13 अगस्तको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।